नमस्कार। सदाझै आज पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट कोभिड-19 को दैनिक अपडेट लिएर म प्रवक्ता डाक्टर विकास देवकोटा उपस्थित भएको छु। पहिलो अपडेट म प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। प्रयोगशालाको परीक्षणमा आजसम्म राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा कुल 1965वटा टेस्टहरू भएका छन् र काठमाडौँ उपत्यका बाहिर हालसम्म 401वटा, हामीलाई प्राप्त जानकारी अनुसार 401वटा टेस्टहरू भएका छन्। यसरी 2366 पुगेको छ कुल टेस्टको सङ्ख्या। र अहिले पनि हामी अब यसको दायरा बढाइरहेको अवस्थामा आज पनि करिब 180वटा केसका नमुनाहरू चाहिँ रन भइरहेको अवस्था छ। यसरी यो अपडेटको अहिलेको स्थितिसम्म 2366वटा भइसकेको छन् र उपत्यका बाहिरबाट सङ्कलन भएर आउने क्रम पनि जारी छ। यसले चाहिँ यसको नमुना परीक्षणको दायरा चाहिँ बढिरहेको छ। अहिले यो ऱ्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षणको अवस्थाबारे जानकारी गराउन चाहन्छु। यसमा हिजोदेखि कैलाली र कञ्चनपुरमा परिचालित हाम्रो टोलीले 198वटा नमुना सङ्कलन गरेको छ र यो नमुनाहरू दुवै किसिमको छन्, एउटा ऱ्यापिड किटबाट र अर्को स्वाबको नमुना पनि लिएको अवस्था छ। त्यसै गरी हिजो मात्र अछाम, जुम्ला र सुर्खेत लगायतका जिल्लाहरूबाट 802वटा स्वाबका नमुनाहरू सङ्कलन भएका छन्। PCR टेस्टको लागि हुने नमुनाहरू र ती नमुनाहरू काठमाडौँ ल्याइसकिएको छ। त्यसै गरी दिपायलमा आज बिहानदेखि टोली नमुना सङ्कलनको कार्यमा छ र 300 भन्दा बढी नमुना सङ्कलन गर्ने लक्ष्य छ। यसरी काठमाडौँ र काठमाडौँ उपत्यका बाहिरमा हामीले नमुना सङ्कलनलाई तीव्र पारेका छौँ। आइसोलेसनको अपडेट गराउन चाहन्छु। अहिले उपत्यकामा आज 12 जना र उपत्यका बाहिर 122 जना गरी कुल 134 जना आइसोलेसनमा हुनुहुन्छ। त्यसै गरी क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरू जम्मा 8580 जना हुनुहुन्छ आज। कन्ट्याक्ट ट्रेसिङको बारेमा भन्न चाहन्छु। कन्ट्याक्ट ट्रेसिङमा सबै हाम्रो यो अहिले 8वटा जुन केसहरू, धनगढीमा 4वटा, बागलुङमा 2वटा र टेकु अस्पतालमा 2वटा गरी 8वटा सङ्क्रमित केसहरूको हाम्रो यो WHO को मापदण्ड अनुसार गर्नुपर्ने सबै कन्ट्याक्ट ट्रेसिङको काम सम्पन्न भइसकेको छ। त्यसै गरी कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टरहरू 1115 र 1133 मा कुल 3306वटा कलहरू सम्बोधन भएका छन्। हाम्रो यो covid19.mohp.gov.np web पेजमा र हाम्रो स्वास्थ्य मोबाइल एपमा इन्ट्री गरिएको आफ्नो स्वमूल्याङ्कनको लागि विदेशबाट आउनुभएका, क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको बारेमा लक्षणहरू जुन इन्ट्री गर्नुहुन्छ, त्यो इन्ट्री गरिएको आजको सङ्ख्या 829 छ र हालसम्म 12,068 जनाले इन्ट्री गराइसक्नु भएको छ। र रेड जोनमा आज 3 जना हुनुहुन्छ, जम्मा कुल 175 जना हुनुभएको छ र यहाँहरू सबैको हामीले ट्रेसिङको काम गरिरहेका छौँ। त्यसै गरी हाम्रो मुख्य क्रियाकलापहरू हिजो र आजको अपडेट गराउनु पर्दाखेरि देशभरका सबै स्थानहरूमा कोभिड-19 रोकथाम, नियन्त्रण, निदान र उपचार कार्य व्यवस्थित बनाउनको लागि सबै जिल्लाहरूमा जिल्ला तहको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर स्थापना भई प्रारम्भ भएको छ, कार्य प्रारम्भ भएको छ। त्यसै गरी CCMC बाट यो कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरबाट सशस्त्र प्रहरी बलको अस्पताल, छाउनी स्थित नेपाली सेनाको अस्पतालमा बिरामीहरूलाई राख्ने बन्दोबस्ती पूर्ण रूपमा तयार भएको छ र त्यहाँ अहिले 100 भन्दा बढी बेडहरू एकदमै तयारी अवस्थामा छन्, पूर्ण तयारी अवस्थामा छन् र 6वटा आइसियुहरू पनि पूर्ण तयारी अवस्थामा छन्। हिजो हामीले त्यसको अनुगमन पनि गरेका थियौँ। त्यसै गरी कोभिड-19 रोकथाम, नियन्त्रण, निदान र उपचारको लागि आवश्यक पर्ने नीतिगत व्यवस्थाहरू का लागि विभिन्न कार्यविधिहरू तयार गरिएको छ। देशभरका सबै स्थानहरूमा क्वारेन्टाइनलाई व्यवस्थित रूपमा सञ्चालन गर्न यो क्वारेन्टाइनको निर्देशिका जारी भएको छ। यो अलि पहिले जारी भएको हो। आज मैले केही त्यसलाई परिमार्जन गरेर केही कुराहरू योसँग भएका राख्न चाहन्छु। सङ्क्रमण रोकथामको लागि आवश्यक पर्ने इन्फेक्सन प्रिभेन्सन कन्ट्रोलको कार्यविधि तयार भएको छ, लागू भएको छ। त्यसै गरी पिपिईको प्रयोगको लागि कार्यविधि हामीले राखेका छौँ, बनाएका छौँ। यो सबै वेबसाइटमा यहाँहरूले हेर्न सक्नुहुन्छ। त्यसै गरी सम्भावित र कोभिड-19 को सङ्क्रमित बिरामीहरूको उपचार व्यवस्थापन गर्नको निम्ति पनि कार्यविधि बनेको छ। त्यसै गरी यो कोभिड-19 कै सङ्क्रमणको निदानका लागि जुन हामीले अहिले ऱ्यापिड डायग्नोस्टिक किटबाट टेस्ट गरिरहेका छौँ, त्यो र PCR प्रविधिबाट, दुवै प्रविधिबाट कसरी गर्ने, अहिले जुन हामीले सुरुवात गऱ्यौँ अस्तिको यो मन्त्री परिषदको निर्णय अनुसार हामीले चैत महिनामा आएका विदेशबाट आएका नागरिकहरू र 3 जिल्ला बागलुङ, कञ्चनपुर र कैलालीकामा रहेका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू र बागलुङको सङ्क्रमितको वरपरका व्यक्तिहरूलाई जुन गर्ने भनेर निर्णय भएको छ, त्यसको लागि कसरी गर्ने भनेर हामीले कार्यविधि तयार गरेर हिजोदेखि काम सुरु भइसकेको अवस्था छ। त्यसै गरी सङ्क्रमितको निधन भएमा कसरी शव व्यवस्थापन गर्ने त्यसको पनि कार्यविधि तयार भइसकेको छ। यसरी हामीले यो कोभिड-19 को सबै पक्षलाई हेर्दा रोकथाम, नियन्त्रण, निदान र उपचार र त्यसपछिको व्यवस्थापनको लागि सबै एसओपीहरू, कार्यविधिहरू तयार गरेर हाम्रो वेबसाइटमा राखेका छौँ। आज माननीय मन्त्रीज्यूसँग अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू बीच छलफल भयो र त्यो छलफलमा कोभिड-19 प्रकोपको अवस्थामा गर्न सक्ने सहयोगको सम्बन्धमा मुख्य रूपमा पिपिई, पिसिआरको रिएजेन्ट, भिटिएम, थर्मल गन लगायतका वस्तुहरूलाई प्राथमिकता दिन माननीय मन्त्रीज्यूबाट निर्देशन भएको छ। त्यसै गरी माननीय मन्त्रीज्यूले भौतिक तथा सहरी विकास मन्त्री, भूमि सुधार तथा गरिबी निवारण मन्त्री र खानेपानी तथा सरसफाई मन्त्रीज्यूहरूसँग छलफल गरेर यो कोभिड-19 को सङ्क्रमणलाई नियन्त्रण र रोकथाम गर्ने प्रयोजनले कसरी समन्वय गर्न सकिन्छ भनेर समन्वयकारी भूमिकाको बारेमा चाहिँ छलफल भएको छ। त्यसै गरी यो चौधरी फाउन्डेसनबाट माननीय विनोद चौधरी मार्फत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई प्रयोगशाला परीक्षणको लागि उपयोगी हुने 1000 थान PCR reagent किट चाहिँ सहयोग स्वरूप प्राप्त भएको छ। त्यसै गरी काठमाडौँ उपत्यका र बाहिर समेत ठुलो सङ्ख्यामा नमुना परीक्षण गर्ने र प्रयोगशालाको विस्तार गर्ने क्रममा विभिन्न स्थानमा ठुला मसिनहरू जडान हुँदैछन् आज। त्यो चाहिँ सुदूरपश्चिमको धनगढीमा, गण्डकी प्रदेशको पोखरामा र प्रदेश नम्बर 5 को नेपालगञ्जको भेरी अस्पतालमा यो जडान कार्यहरू आज भइराखेको अवस्था छ। यसले गर्दाखेरि जुन हाम्रो पोर्टेबल PCR बाहेक यो ठुलो PCR को मसिनबाट अलि धेरै सङ्ख्यामा चाहिँ टेस्ट हुनेछ। त्यसै गरी अब अन्तिममा एउटा क्वारेन्टाइन हाम्रो बारम्बार सोधिएका प्रश्न र मुख्य इस्युहरूमा हामीले अहिले दुईवटा इस्युहरू पाएका छौँ। त्यो भनेको क्वारेन्टाइनमा बसेकाहरूको स्वाबको सङ्कलनको बारेमा धेरै सोधिएको छ। त्यो भनेको अहिले जुन क्वारेन्टाइनमा हुनुहुन्छ उहाँहरूको नेपाल सरकारको निर्णय बमोजिम हामीले त्यहाँ क्वारेन्टाइनमा रहेकाहरूको स्वाब परीक्षणको कार्य चाहे त्यो आरटिडी मेथडबाट होस् चाहे PCR मेथडबाट होस् हामीले गर्ने काम कारबाही अगाडि बढाइरहेका छौँ। त्यसै गरी अर्को इस्यु र बारम्बार सोधिएको प्रश्नमा चाहिँ राहत बाँड्ने ठाउँहरूमा अत्यधिक भिड भएको र अस्ति यो बझाङको 26 पथिभेरा गाउँपालिकामा एउटा मेला लागेको विषयमा पनि धेरैले जिज्ञासा राख्नु भएको छ। यसमा चाहिँ अब हामीले बारम्बार अनुरोध पनि गरिरहेका छौँ कि एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमण एउटा भए पनि भएको अवस्थामा हामीले क्वारेन्टाइनको कति महत्त्व छ र कति अनिवार्य रूपमा बस्नुपर्छ भन्ने कुरा त्यसले पनि पुष्टि गर्छ र यस्तो अवस्थामा सबैजना क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थामा भिडभाडमा जाने र भिड गर्ने गर्नै हुँदैन। स्वास्थ्य मन्त्रालयको तर्फबाट हामी चाहिँ त्यस्तो भिडभाड नगर्न, त्यो भिडभाडमा नजानु हुन, आयोजना नगर्नु हुन र यसको लागि अनिवार्य रूपमा अलि स्ट्रिक्टली अनुगमन पनि गरिदिनु हुन स्थानीय प्रशासन, स्थानीय तह र सम्बन्धित सबै सरोकारवालाहरूलाई आग्रह गर्दछौँ। आजको अपडेट मैले यतिमा अन्त्य गरेँ। धन्यवाद।
You are watching Yoho Television HD. Stay connected.